नमस्कार, म नारायण सापकोटा। नेप्सेको र क्षेत्रगत रूपमा पनि कति बुलिस छ नेपालको सेयर बजार नेप्से भनेर हेरौँ। अब नेप्से चाहिँ यो 47%ले बढेको छ अहिले 52 विकमा भने। अब यो हिजो चाहिँ 0.07%ले मात्रै बढ्यो, भनौँ न 2968 अङ्कमा छ। अब ब्याङ्किङ सेक्टर पनि 0.59%ले बढ्यो हिजो, 52 विकमा चाहिँ यो 34%ले बढेको छ। ट्रेडिङ सेक्टर यो चाहिँ 41%ले बढेको छ 52 विकमा भने अब हिजो चाहिँ 2%ले घटेको छ। होटल सेक्टर 1%ले घट्यो र 52 विकमा भन्यो भने 30%ले बढेछ। डेभलपमेन्ट ब्याङ्क हिजो 0.72%ले घट्यो, 52 विकमा 50%ले बढेको छ। हाइड्रो पावर 0.75%ले घट्यो, 52 विकमा 74%ले बढेको छ। फाइनेन्स सेक्टर चाहिँ हिजो पनि 4.99%ले बढ्यो। यो चाहिँ नेपालको सेयर बजार लिड गर्ने सेक्टर हो अहिले। 128.72 भन्नाले 129%ले बढेको छ 52 विकलाई हेर्दाखेरि र हिजोको पनि 4.99 भनेको 5%ले बढ्यो यो सेक्टर। अनि नन लाइफ इन्सुरेन्स 34%ले बढ्यो 52 विकमा, हिजो 0.68%ले घट्यो। म्यानुफ्याक्चरिङ प्रडक्सन 0.41%ले घट्यो हिजो, 52 विकमा 47.61%ले बढेको छ। अन्य सेक्टर चाहिँ हिजो 0.18%ले बढ्यो, 52 विकमा 54.66ले बढेको छ। माइक्रो फाइनेन्स हिजो 0.54%ले घट्यो, 46%ले बढेको छ 52 विकमा। लाइफ इन्सुरेन्स 0.19%ले घट्यो हिजो, 52 विकको हेर्दाखेरि 33% छ। अब इन्भेस्टमेन्ट सेक्टर चाहिँ 0.13%ले बढ्यो हिजो र यो 52 विकमा 74%ले बढेछ। अब यो अलिकति कारोबार रकम पनि घटेको हिसाबले चाहिँ भनौँ न अब 25 अर्बभन्दा बढी कारोबार भइरहेको थियो। अब हिजो अलिकति कारोबार रकम घटेको र नेप्से पनि थोरै मात्रै बढेको हिसाबले अब भनौँ अब कारोबार भन्यो भने अब दुई अङ्कले 2968 भनौँ न 0.07%ले बढ्यो नेप्से भने। अब यसको चाहिँ टर्नओभर चाहिँ 18 अर्ब 90 करोड, 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब 10 18 अर्ब 90 करोडमा आयो। अनि यो चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ 47 खर्ब पुगेको छ। अनि फ्लोटको मार्केट क्यापिटलाइजेसन चाहिँ 16 खर्ब 63 अर्ब छ। यसरी हिजो उच्च दरले बढेका चाहिँ सियुआरबिएल, एसएनडियु, आरएलएफएल, डिएलटिआई, एमपिएफएल यिनीहरू बढेका छन्। यसरी हेर्दाखेरि यो क्षेत्रगत रूपमा स्ट्रङ सेक्टर कुन, क्षेत्रगत रूपमा कमजोर सेक्टर कुन भन्नेदेखि अलिकति यसको चार्ट आज क्षेत्रगत रूपमा चाहिँ म चार्ट प्रस्तुत गर्न गइरहेछु। अब यसको नेप्सेकै डेली र विकली चार्ट। अब नेप्सेको यो बलिन्जर ब्यान्डमा यसरी माथि गएर बलिन्जर ब्यान्डको नजिकै छ बसेको छ यसरी। यहाँ पनि अलिकति तल आएको थियो, फेरि यसरी माथि गयो। यो बोलिन्जर ब्यान्ड सँगसँगै जान्छ जब बजार अथवा इन्डेक्सको सेयर हुन्छ। यो बोलिन्जर ब्यान्डमा यसरी बस्दै गयो भने त स्ट्रङ बुलिस भयो। अनि तैपनि अब धेरै तल नआइकन यसरी माथि फेरि बोलिन्जर ब्यान्डसँग अलिकति तल आउने, फेरि बोलिन्जर ब्यान्डसँगै जाने गर्ने हुन्छ बुलिस, एकदम स्ट्रङ बुलिस अब देख्दाखेरि। अब कारोबार रकम पनि यो हिजो चाहिँ अलिकति घट्यो, नत्र यो औसतमा चाहिँ कारोबार रकम नै उच्च छ। यो आरएसआई पनि 76 छ, हामी 70लाई नै ओभरबट भन्छौँ भने 76 छ आरएसआई पनि यो डेली क्यान्डलमा हेर्दाखेरि पनि। अनि यो एमएसिडीको यो निलो रेखा यसरी बुलिस छ र यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनबाट अलिकति बुलिसनेस घटेको देखाउँछ, तर बुलिस पोजिसन हो यो डेली चार्टमा नेप्से। अब विकलीमा हेर्दा पनि यसरी अप्पर ब्यान्डमा भनौँ न यो बिचमा एक हप्ता अनडिसाइडेड भएको थियो, त्यसपछि फेरि यसरी एउटा क्यान्डल माथि माथि गयो र अहिले पछाडि फेरि अलिकति यो चाहिँ यस्तो बनेको छ, तर प्राइस तल आएको छैन। विकलीमा पनि स्ट्रङ बुलिस छ। विकलीमा त अझ आरएसआई 82 81 छ। यो एमएसिडी रेखा र हिस्टोग्राम ग्रिन छ, बुलिस छ। एमएसिडी रेखा निलो यस्तो बुलिस पोजिसनमा छ। यसरी यो चाहिँ नेप्से बुलिस पोजिसनमा छ। अब यसकै अब अर्को क्षेत्रगत रूपमा हामीले हेरौँ, अब ब्याङ्किङ इन्डेक्स हेरौँ। ल ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि बिएन ब्याङ्किङ इन्डेक्स के छ त कमर्सियल ब्याङ्कको हामीले अब क्षेत्रगत रूपमा चार्टै हेर्दाखेरि कुन लेभलको बुलिस छ भनेर हेर्दाखेरि अब ब्याङ्किङ इन्डेक्स यो 2 दिनदेखि चाहिँ अनडिसाइडेड छ। यो प्राइस तल आएको पनि छैन, अलिकति तल आयो नि बाहिर आएछ, यसरी माथि गयो, अब यो सब अलिकति तल आयो, फेरि हायर हाई बनेको छ। अनि आरएसआई 78 छ, अनि कारोबार रकम चाहिँ अघिल्लो दिनको तुलनाभन्दा अलिकति घटेको छ, तर नत्र चाहिँ यहाँबाट भोल्युम यहाँबाट यसरी ब्रेकआउट भएको छ यो डेली क्यान्डलमा, यहाँ हेर्न सकिन्छ। अनि एमएसिडीको रेखा पनि यस्तो तलतिर क्रस भएर फेरि माथितिर क्रस भएको छ। अनि हिस्टोग्राम पनि ग्रिनमा छ डेलीमा हेर्दाखेरि, तर यो एक दुई दिनदेखि अलिकति साइडवेमा प्राइस बसिरहेछ। अब विकलीमा हेर्दा यस्तो स्ट्रङ बुलिस छ, अनडिसाइडेड छ पछिल्लो क्यान्डल चाहिँ, तर पनि यो अप्पर ब्यान्डमा यसरी बसेको बुलिस विकलीमा क्यान्डलमा हेर्दा यस्तो बुलिस देखिन्छ। भोल्युम यसरी बढेको छ, भनौँ न एक दिन कुनै दिन घट्ने अलग कुरा, नत्र बढेको छ यसरी। 77 66 छ आरएसआई पनि स्ट्रङ बुलिस पोजिसनमा छ विकलीमा। अनि एमएसिडीको निलो रेखा र यो हरियो जुन हिस्टोग्राम पनि यसरी हरियो छ, बुलिस छ। ब्याङ्किङ सेक्टरको भयो। अब ब्याङ्किङ सेक्टरपछि अर्को सेक्टरमा हामीले हेरौँ। अब ट्रेडिङ सेक्टर, ट्रेडिङ सेक्टर कस्तो देखिन्छ त? TRADING trading सेक्टरको कति कति बुलिस छ भनेर हेर्दाखेरि यसरी यो बोलिन्जर ब्यान्डमा यसरी अप्पर ब्यान्डमा बसी, अघि हामीले भन्यौँ अप्पर ब्यान्डमा बसिरहेपछि बुलिस हुन्छ। अब अहिले यो केही दिनदेखि चाहिँ प्राइस चाहिँ अलिकति तल आएको जस्तो यो ट्रेडिङ सेक्टरको छ। अब यो भोल्युम पनि अलिकति घट्यो जस्तो र औसतमा बढेकै छ भोल्युम। आरएसआई 64 छ, तलतिर फर्केको छ। एमएसिडीको रेखा पनि यो चाहिँ अलिकति तल आएर तलतिर ढल्किन खोजेको छ। अहिले चाहिँ साइडवेमा बसे जस्तो, अनि ग्रिनबाट व्हाइटमा टर्न, व्हाइट ग्रिनमा टर्न भएको छ डेली चार्टमा चाहिँ ट्रेडिङ सेक्टर पनि। अब ट्रेडिङ सेक्टरको अप्पर ब्यान्डमा विकलीमा हेर्दा अप्पर ब्यान्डमा यसरी बस्यो, बुलिसै पोजिसनमा छ र अनि यो भोल्युम यसरी बढेको छ। आरएसआई 72 छ। यो भनेको राम्रो बुलिस पोजिसन हो, तर तलतिर यस्तो तलतिर फर्केको छ आरएसआई, यो याद गर्नुपर्ने कुरा। अनि यो एमएसिडीको रेखा निलो, अनि हिस्टोग्राम पनि ग्रिनबाट व्हाइट ग्रिनमा अलिकति बुलिसनेस घटेको देखिन्छ, तर यो स्ट्रङ नै बुलिस पोजिसनमा छ विकली चार्टमा। अब ट्रेडिङ पछि अब hotel and tourism, hotel and tourism चाहिँ डेली चार्टमा हेरौँ पहिला कस्तो देखिन्छ। यसरी यो माथि गयो र अहिले अलिकति यो यहाँ चाहिँ यो प्रफिट बुकिङ भइराखेको छ, त्यस्तो धेरै तल त आएको छैन, तर अलिकति 1 2 3 दिनदेखि चाहिँ अलिकति प्राइस तल आएको देखिन्छ। तर मिड ब्यान्डभन्दा माथि नै हुँदाखेरि बुलिस मान्नुपर्छ। बोलिन्जर ब्यान्डमा जब यो मैले ग्रिन कलर राखेको छु, यो ग्रिन कलरभन्दा माथि भएसम्म ठिकै बुलिस, अनि अप्पर ब्यान्डमा भयो भने स्ट्रङ बुलिस हुन्छ कुनै पनि स्टक पनि, क्षेत्र पनि, इन्डेक्स पनि। अनि यो भनौँ न भोल्युम बढेको छ अहिले केही दिनदेखि अलिकति यो क्यान्डलले प्राइस चाहिँ hotel and tourism sector price चाहिँ यो 2-3 दिनदेखि अलिकति यो प्रफिट बुकिङ भइराखेको भनौँ भइराखेको। आरएसआई पनि यो चाहिँ यस्तो माथि पुगेर भनौँ 94 पुगेर अहिले चाहिँ 58 59 58.94मा आएको डेलीमा त्यस्तो छ। अनि यो हिस्टोग्राम पनि यो अलिकति रेडमा टर्न भएको, अनि यो निलो रेखा पनि क्रस गरेर तलतिर आएको भन्दाखेरि अलिकति यो बुलिसनेस घटेको देखिन्छ डेली चार्टमा होटल सेक्टरको। तर विकली चार्टमा चाहिँ यस्तो अप्पर ब्यान्डमै बसेको छ। एक हप्ताको क्यान्डल अलिकति बढे पनि यस्तो यो भनौँ न अघिल्लो हप्ताभन्दा यो हप्ताले को प्राइस चाहिँ अलिकति तल, अघिल्लो हप्ताभन्दा तल आइसकेको आएको छ देखिन्छ। तर यो भनेको अझै स्ट्रङै बुलिस पोजिसन हो। अनि भोल्युम यसरी बढेको, अनि आरएसआई 72 विकलीमा, अनि एमएसिडी रेखा हिस्टोग्राम पनि यो ग्रिनबाट व्हाइट ग्रिनमा अलिकति बुलिसनेस घटेको भनौँ न होटल सेक्टरको, अलिकति प्रफिट बुकिङ पनि त हुन्छ नि, हुनुपर्ने हुन्छ। होटल पछि अब डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्क कस्तो देखिन्छ? डेभलपमेन्ट ब्याङ्क यसरी अप्पर ब्यान्ड भएर यसरी बस्दै गएको छ डेभलपमेन्ट ब्याङ्क होइन। अब यो भनेको बुलिस पोजिसन हो, भोल्युम यसरी बढेको छ, आरएसआई 67, अनि यो एमएसिडीको रेखा चाहिँ अलिकति बुलिसनेस घटेको देखाउँछ एमएसिडीको रेखाले, अनि हिस्टोग्रामले पनि बुलिसनेस घटेको देखाउँछ, ग्रिनबाट व्हाइट ग्रिनमा आएर यस्तो यस्तो टर्न भएको छ डेली चार्टमा। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ विकलीमा हेर्दा अप्पर ब्यान्डमै छ, यस्तो स्ट्रङ बुलिस छ। भोल्युम पनि अलिकति यहाँ यस्तो हराएको भोल्युम चाहिँ अनि चेन्ज भएको छ, बढेको छ यहाँ केही हप्तादेखि। आरएसआई 77 छ, अनि यो एमएसिडीको रेखा बुलिस छ, अनि हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा भन्नाले अलिकति बुलिसनेस घटेको देखाउँछ। अब त्यसपछि डेभलपमेन्ट ब्याङ्कपछि जाउँ हाइड्रो पावर। हाइड्रो पावर सेक्टर यसरी अप्पर ब्यान्डमा बस्दै गयो, अहिले अलिकति तल आएको छ यो दुई दिनदेखि, अनि भोल्युम यसरी बढ्दै गएको छ।
यो पछिल्लो एक दुई दिन चाहिँ अलिकति भोल्युम घटेको छ। अनि यो 67 RSI 67 भनौँ न, यस्तो माथि पुगेर 90 91 पुगेर 92 पनि नआएको, त्यो 92 93 RSI पुगेर अहिले चाहिँ 67मा आएको छ। अब यहाँ पहिले पनि यो यहाँनिर 65बाट मासतिर गएको रहेछ, अब फेरि अहिले त्यही लेभलमा आएको छ। अनि हिस्टोग्राम पनि अलिकति यो ग्रिनबाट व्हाइट ग्रिनमा टर्न हुनु, अनि यो ब्लू लाइन यो MACD रेखा पनि अलिकति तलतिर फर्किँदाखेरि यसको बुलिसनेस घटेको छ हाइड्रो पावर सेक्टरमा डेलीमा, डेली चार्टमा। विकली चार्टमा चाहिँ त्यही नै हो, यस्तो एकदमै स्ट्रङ बुलिस पोजिसन छ। एक हप्ता यस्तो रातो क्यान्डल देखिए पनि यो अप्पर ब्यान्डमा बसिरहनु भनेको, रातो क्यान्डल भए पनि प्राइस घटे पनि अप्पर ब्यान्डमा बसिरहन्छ बोलिन्जर ब्यान्डको भने चाहिँ टेक्निकल एनालाइसिसमा चाहिँ यो अप्पर ब्यान्डमा बस्नु चाहिँ सुपर स्ट्रङ बुलिस पोजिसन मानेछ। अब यो भोल्युम बढ्नु होइन, अब यसरी भोल्युम बढेर प्राइसलाई सपोर्ट गरेको छ। RSI 77 83 भन्दा 78 छ, MACD रेखा यस्तो बुलिस छ। हिस्टोग्राम चाहिँ अलिकति ग्रिनबाट व्हाइट ग्रिनमा अलिकति बुलिसनेस घटेको हिस्टोग्रामले देखाउँछ। हाइड्रो पावर पछि अब जाउँ फाइनेन्स। अब यो चाहिँ फाइनेन्स सेक्टर चाहिँ कस्तो हो भने 128 29%ले बढेको छ 52 विक भनेको एक वर्षको अवधिमा, र हिजो पनि यो 4.99%ले बढेको छ। अहिले सबभन्दा यो नेपालमा विवादित भनौँ न यो मूल्य बढेको विषयमा चाहिँ अब केहीले चाहिँ मूल्य कसरी बढ्छ, सेयरको डिमान्ड एन्ड सप्लाईकै आधारमा बढ्ने हो भन्ने कुरा नबुझेर पनि धेरै कुरा बोलिरहेका छन्। अब किनभने डिमान्ड जुन सेक्टर बढेको छ त्यसमै डिमान्ड आउँछ, जुन सेक्टर घटेको छ त्यसैमा सप्लाई आउँछ। अब यो फाइनेन्स सेक्टर 128 29%ले बढेको छ त अब यसमै डिमान्ड आउँछ त अब हाई राई यस्तै बनाउँदै गएको स्टक छ भने बाहिर त्यसैमा आउँछ। अब त्यो चाहिँ अब टेक्निकल एनालाइसिसको आधारमा प्राइस बढेको हो हुन्छ। अनि अब ट्रेडरले के गर्छ भने अब बढ्दै गयो किन्दै जान्छ, घट्दै गयो सेल गर्दै जान्छ। त्यसरी अब यो चाहिँ फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टरको हेरौँ, फाइनेन्स सेक्टरको कस्तो देखिन्छ चार्ट अब हेरौँ। यो अप्पर ब्यान्डमा यसरी यो चाहिँ अब यहाँदेखि नै हाई राई बिस्तारै बनाउँदै बजार बढ्न नथाल्दै पनि यिनीहरूले चाहिँ हाई राई बनाउँदै गएको यसरी देख्न सकिन्छ। अहिले पनि अप्पर ब्यान्डको अलिकति तल मात्रै छ। एउटा क्यान्डल राम्रो बनायो, अब हिजोको क्यान्डल हो यो, दुई दिन प्राइस तल आयो, फेरि यस्तो क्यान्डल बनायो। अब यो अप्पर ब्यान्ड नजिकै छ, भोल्युम बढेको छ, अघिल्लो दिनभन्दा चाहिँ अलिकति घटेको छ, नत्र औसतमा भोल्युम बढेको छ। RSI 71 छ, MACD रेखा स्ट्रङ बुलिस छ, हिस्टोग्राम चाहिँ ग्रिनबाट व्हाइट ग्रिनमा छ 3 दिनदेखि। यो चाहिँ अलिकति बुलिसनेस घटेको यसले भन्दा 2 दिन प्राइस घटेको कारणले त्यो देखाएको, तर बुलिस छ। अब विकलीमा हेर्दा पनि अप्पर ब्यान्डमा यसरी बसेर यसले बुलिस चार्टको यस्तो ले जनाउँछ, यस्तो स्ट्रङ बुलिस हो है भनेको हो। अप्पर ब्यान्डमा बस्दाखेरि भोल्युम बढेको हुनुपर्छ, भोल्युम बढेकै छ। RSI 84 90 छ। यो MACD रेखा र हिस्टोग्राम दुवैले पनि विकलीमा पनि यो स्ट्रङ बुलिस पोजिसनमा देखिन्छ फाइनेन्स सेक्टर। अब त्यसपछि non life insurance, non life insurance चाहिँ हिजो 0.68%ले घट्यो। अब नन लाइफ इन्सुरेन्स गरौँ। नन लाइफको पनि यो डेलीमा अप्पर ब्यान्डलाई छुँदै तल आउँदै एक दुई दिनदेखि साइडमा बसेको छ। प्राइस भोल्युम बढेको, RSI 74, MACD रेखा चाहिँ यो ब्लू स्ट्रङ बुलिस, हिस्टोग्राम चाहिँ यो ग्रिनबाट व्हाइट ग्रिनमा भनेपछि बुलिसनेस अलिकति घटेको देखिन्छ यो नन लाइफ इन्सुरेन्स कम्पनीहरूको सेक्टरमा चाहिँ। अनि अप्पर ब्यान्डमै छ यसको प्राइस 1 2 3 4 5 6 7 8 हप्तादेखि यसले जहिले जुन यहाँनिर छ 1 2 3 4 5 6 7 8 हप्तादेखि यो अप्पर ब्यान्डमै बसेको छ। अनि यो भोल्युम अलिकति चेन्ज भएको बढेकै हो। अनि 80 RSI छ विकलीमा पनि। अनि MACD रेखा र हिस्टोग्राम पनि स्ट्रङ बुलिस पोजिसन देखाउँछ यसले विकलीमा। डेलीमा भन्दा डेलीमा चाहिँ अलिकति साइडवेमा प्राइस बसेको देखिन्छ। अब नन लाइफ पछि अब म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ कस्तो देखिन्छ हेरौँ। यसरी यो प्राइस गयो, फेरि यहाँ आयो मिड ब्यान्डलाई सपोर्ट बनायो, फेरि मिड ब्यान्डभन्दा अलिकति तल आयो। यो सेक्टर चाहिँ डेली चार्टमा चाहिँ यसको बुलिसनेस अलिकति घटेको छ। अब भन्दा प्राइस अब मिड ब्यान्डभन्दा तल बसेपछि यो अब स्ट्रङ बुलिसनेस भएन, अलिकति बुलिसनेसमा रहेन यो। तर अब अनि भोल्युम पनि घट्दै आएको छ 3-4 दिनदेखि। RSI 53मा आयो भनौँ न। यो एकदमै 90 91 पुगेको आरएसआई 90 पुगेको चाहिँ अहिले 53मा आयो भने 60, हामीले 60मा नि आरएसआई नभएकोलाई चाहिँ हामी रिसेन्टली बुलिस मान्दैनौँ। अनि एमएसिडीको रेखा नि क्रस गरेर तलतिर आयो। अनि हिस्टोग्राम पनि यो रेडमा टर्न भयो भन्दाखेरि म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टर चाहिँ अहिले यसको चाहिँ अब यसले चाहिँ अलिकति बेरिस ऊ देखाएको छ। अब यसरी तल आएर फेरि माथि मार्केट बुलिस भएर नि हो भने त माथि जान पनि सक्छ, नत्र यो केही दिनदेखि चाहिँ अलिकति अलिकति करेक्सन भएको छ। त्यसरी विकलीमा चाहिँ फेरि विकलीमा हेर्ने हो भने चाहिँ यो 2 हप्तादेखि अलिकति तल आएको भए पनि यो बुलिस पोजिसनमा अप्पर ब्यान्डको नजिकै छ। अनि भोल्युम 1 2 3 5 हप्तादेखि बढेको देखिन्छ। आरएसआई 65 82 अनि 66 विकलीमा एमएसिडीको रेखा बुलिस छ, क्रस गरेर माथितिर गएको छ र हिस्टोग्राम नै ग्रिनबाट व्हाइट ग्रिनमा आएर अलिकति बुलिसनेस घटेको देखिन्छ यो manufacturing sector, manufacturing and processing sector चाहिँ। अब अन्य सेक्टर, यो चाहिँ अदर सेक्टरको चाहिँ कस्तो देखिन्छ अब हेरौँ। यो यसरी अप्पर ब्यान्डमा बस्दै गयो। अहिले अलि अब केही दिनदेखि चाहिँ अलिकति प्राइस करेक्सन भयो यसको अन्य सेक्टरको। अनि भोल्युम पनि बढेको छ, तर केही दिनदेखि चाहिँ अलिकति घटेको देखिन्छ। 67 छ, तैपनि आरएसआई 67 98 भन्दा 68 छ, स्ट्रङ बुलिस पोजिसन। अब एमएसिडीको रेखा चाहिँ यस्तो क्रस गरेर तलतिर आउन खोजेको, हिस्टोग्रामले पनि यो ग्रिनबाट व्हाइट ग्रिन हुँदै रेड अलिकति चिनो भयो भने रेडमा देखिएको भन्दा डेली चार्टमा अन्य सेक्टर चाहिँ अहिले बुलिस देखिएको छैन, बुलिसनेस सटै घटेको छ। विकलीमा चाहिँ अप्पर ब्यान्डमै छ, यो भोल्युम पनि यसरी बढेको छ, आरएसआई 78, एमएसिडी रेखा बुलिस, हिस्टोग्राम पनि ग्रिन छ। विकलीमा अन्य सेक्टर पनि बुलिस छ। अब माइक्रो फाइनेन्स सेक्टरको चाहिँ यसरी ले मासतिर गएर अहिले मिड ब्यान्डलाई सपोर्ट बनाएको छ माइक्रो फाइनेन्स सेक्टरले। यो केही दिनदेखि चाहिँ यसको यो सेक्टर अलिकति प्राइस करेक्सन भएको छ भनौँ भएको छ। अब यो भोल्युम त यसको औसतमा उही नै छ, त्यस्तो धेरै फरक छैन। आरएसआई 56 97 भन्दा 60 भन्दा पनि तल आएको छ अहिले। एमएसिडीको रेखा पनि क्रस गरेर तलतिर आयो। एमएसिडी पनि यो व्हाइट हुँदै रेडमा छ अहिले त। अन्त डेली चार्टमा त यसले त यो मिड ब्यान्डमा प्राइस बसेको भएर मात्रै हो, यो चाहिँ अलिअलि चिनो सामान्य बुलिस छ माइक्रो फाइनेन्स सेक्टर भन्ने, नत्र आरएसआईले र यो एमएसिडीले चाहिँ यो डेली चार्टमा यसलाई बुलिस देखाएन अहिले। तर विकली चार्टमा यो अझै पनि अप्पर ब्यान्डको नजिक छ, भोल्युम बढेको, आरएसआई 68 र यो भनौँ न एमएसिडीको रेखा बुलिस, अनि यो हिस्टोग्राम पनि ग्रिनबाट व्हाइटमा टर्न भएको छ भन्दाखेरि अलिकति विकलीमा त बुलिस नै छ, तर अलिकति बुलिसनेस कम भएको छ विकली चार्टमा हेर्दाखेरि। अब माइक्रो फाइनेन्स पछि अर्को लाइफ इन्सुरेन्समा, लाइफ इन्सुरेन्स सेक्टर वाइज हेर्दा यो अप्पर ब्यान्डमा यसरी, यो विकली चार्ट यसलाई डेली गरौँ पहिला। अप्पर ब्यान्डमा यसरी बस्यो। अब 1 2 3 5 दिनदेखि चाहिँ प्राइस अलिकति उयो साइड वेमा बसेको छ यो लाइफ इन्सुरेन्स सेक्टरको, नत्र यसरी अप्पर ब्यान्डमा बस्नु भनेको बुलिस हो। अनि भोल्युम पनि अब यसको औसतमा बढेको छ, आरएसआई 76, एमएसिडीको रेखा बुलिस छ, अनि तर अलिकति तलतिर फर्किन लागे जस्तो, अनि ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भयो जस्तो यसको डेली चार्टमा पनि यो त्यस्तो डेली चार्टमा नि बुलिस चाहिँ बुलिस नै छ लाइफ इन्सुरेन्स सेक्टर। अनि अप्पर ब्यान्डमा विकली चार्टमा त यो अप्पर ब्यान्डमा यसरी बसेपछि यो स्ट्रङ बुलिस पोजिसन हो, भोल्युम बढेको छ, आरएसआई 82 छ, एमएसिडीको रेखा ब्लू लाइन रेखा यस्तो बुलिस छ, हिस्टोग्राम पनि ग्रिननेस बढ्दै गएको छ। विकलीमा यो स्ट्रङ बुलिस छ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ। अब लाइफ इन्सुरेन्स पछि अर्को जाउँ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टर चाहिँ यसरी अप्पर ब्यान्डमा यसरी बस्यो, तर 3 दिनदेखि प्राइस साइडवेमा बसेको छ, अलिकति माथि नि तल आउने लाइफ के अरे इन्भेस्टमेन्ट सेक्टरको। अनि भोल्युम त औसतमा बढेकै छ, आरएसआई 87 भन्दा 81 छ, बुलिस स्ट्रङ बुलिस छ। एमएसिडीको रेखा स्ट्रङ बुलिस पोजिसनमा छ, एमएसिडीको हिस्टोग्राम चाहिँ यो ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएर अलिकति बुलिसनेस घटेको देखाउँछ इन्भेस्टमेन्ट सेक्टरमा। तर विकलीमा चाहिँ ल यस्तो गजब बुलिस देखिन्छ। विकली चार्टमा हेर्दाखेरि चाहिँ भोल्युम बढेको, आरएसआई 87, एमएसिडीको रेखा यस्तो बुलिस, हिस्टोग्राम पनि यस्तो बुलिस छ भन्दा इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो बुलिस देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरपछि हामीले क्षेत्रको रूपमा गर्ने एनालाइसिस चाहिँ यो हामीले समग्र नेप्सेदेखि योसम्म हेऱ्यौँ र समग्रमा अहिले पनि लिड गरिराखेको भनेको। अनि अर्को एउटा कुरा चाहिँ के भन्नुपर्ने हुन्छ भने जब यो नेप्से 47%ले बढेको छ भने नेप्सेभन्दा बढी वृद्धि भएकाहरू चाहिँ एकदम स्ट्रङ सेक्टर हुन्। जस्तो नेप्से 47%ले बढ्दाखेरि अब यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ 50%ले बढ्यो, यो स्ट्रङ बुलिस सेक्टर हो। यो हाइड्रो पावर 74%ले बढ्यो, यो स्ट्रङ बुलिस सेक्टर हो। फाइनेन्स 128.72 भन्दा 129%ले बढ्यो, यो स्ट्रङ सेक्टर हो। अब त्यस्तै 47मै यो चाहिँ नेप्से बराबरै रहेछ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 40 नेप्सेसँगै बराबरै रहेछ होइन वृद्धि दर। यसको अन्य सेक्टर पनि 54.66 भन्दाखेरि नेप्सेभन्दा यो स्ट्रङ यो सेक्टर चाहिँ नेप्सेको वृद्धिसँग तुलना गर्दा यो स्ट्रङ सेक्टर हो। अनि अब माइक्रो फाइनेन्स भनौँ न, माइक्रो फाइनेन्स चाहिँ नेप्सेसँगै जस्तो अझै 1% अलिकति तल छ भने पनि हुन्छ, उस्तै भने पनि हुन्छ, 47.60 र 46.43 चाहिँ अलिकति तल छ। लाइफ इन्सुरेन्स त तल नै छ, 47 नेप्से छ भने लाइफ इन्सुरेन्स 33 छ भन्दाखेरि यो चाहिँ त्यति स्ट्रङ बुलिस चाहिँ हो तर स्ट्रङ सेक्टर होइन। इन्भेस्टमेन्ट सेक्टर 74ले बढेको भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरूको चाहिँ नेप्से 47 बढ्दाखेरि यो सेक्टर चाहिँ 74%ले बढ्नु भनेको यो स्ट्रङ सेक्टर हो। अब नेप्सेको तुलनामा चाहिँ कमजोर सेक्टर चाहिँ लाइफ इन्सुरेन्स भयो, त्यसपछि अब माइक्रो फाइनेन्सलाई चाहिँ त्यति कमजोर भन्न मिलेन, नजिकै छ। त्यसपछि नन लाइफ इन्सुरेन्स कम्पनी भयो 34, अनि होटल एन्ड टुरिज्म 30% र ट्रेडिङ सेक्टर 41, ब्याङ्किङ वाणिज्य ब्याङ्कहरू 34%। जस्तो अब भनौँ न 47.60%ले नेप्से बढ्दाखेरि वाणिज्य यो ब्याङ्किङ सेक्टर चाहिँ 34%ले बढेछ भन्दामा यो पनि नेप्सेको तुलनामा चाहिँ यो बुलिस कम बुलिस हो। किनभने अब नेप्से 47ले बढ्दाखेरि यो त फाइनेन्स त 128%ले बढ्यो नि त 52 विकमा, त्यस कारण यो सुपर स्ट्रङ सेक्टर हो। यसरी चाहिँ हामीले हेर्ने हो। अब अरू चाहिँ अब यो इन्डिभिजुअल कम्पनीहरूको चाहिँ अब फेरि बिस्तारै गरिदिउँ होला, अहिलेलाई चाहिँ मैले यति नै गरेँ। अब खास गरेर अहिले चाहिँ हेर्दाखेरि अब धेरै वेटेज भएको यो ब्याङ्किङ सेक्टर पनि हिजोको भनौँ न कारोबारमा बढेकै छ 0.59, नेप्से चाहिँ 0.07ले बढ्दाखेरि 0.59%ले ब्याङ्किङ सेक्टर बढ्नु भनेको यो स्ट्रङ हो। हिजोको कारोबारमा ब्याङ्किङ सेक्टर स्ट्रङ हो, हिजोको कारोबारमा डेभलपमेन्ट ब्याङ्क स्ट्रङ हो, हिजोको कारोबारमा फाइनेन्स कम्पनी सेक्टर स्ट्रङ हो, अन्य सेक्टर स्ट्रङ हो होइन। अब तर यो जुन 0.7% अथवा रातो हुनु चाहिँ हिजोको कारोबारमा चाहिँ यो सेक्टर चाहिँ नेप्सेभन्दा कमजोर भएको हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। र अब बजारमा अब भनौँ न औसतमा कारोबार के छ, विकली समेत कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। डेली अनि डेली विकली दुवै चार्ट हेर्दाखेरि अब मार्केटको स्वरूप अहिले बुलिस हो। अब स्वरूप बुलिस छ, अब त्यो भनेको दिनदिनै बढिरहन्छ भन्ने कुरा चाहिँ होइन फेरि। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। अर्को दिन अर्को भिडियो लिएर आउने नै छु। हस्, नमस्ते।